साथी, हार्दिक स्वागत गर्न चाहन्छु यहाँहरूको बीचमा भजन सङ्ग्रहको अध्याय अध्ययन गर्ने क्रममा भजन सङ्ग्रह 94 अध्यायमा आइपुगेका छौँ। शीर्षक रहेको छ प्रतिशोधको प्रार्थना। हे परमप्रभु, प्रतिशोध लिनुहुने परमेश्वर, बदला लिनुहुने हे परमेश्वर, आफ्नो ज्योति प्रकाशित गर्नुहोस्। हे पृथ्वीका न्यायाधीश, उठ्नुहोस्, अहङ्कारीहरूलाई तिनीहरूको कर्मको प्रतिफल दिनुहोस्। र परमप्रभु, दुष्टहरू कहिलेसम्म रमाउने, कहिलेसम्म दुष्टहरू उल्लसित हुने? तिनीहरू हड्डी कुरा गर्दछन्, तिनीहरू कुकर्मीहरू अहङ्कारले भरिएका छन्। हे परमप्रभु, तिनीहरूले तपाईँको प्रजालाई थिचोमिचो गर्दछन् र तपाईँको उत्तराधिकारका मानिसहरूलाई सताउँदछन्। तिनीहरूले विधवा र विदेशीहरूको हत्या गर्दछन् र अनाथहरूलाई मार्दछन्। तिनीहरू भन्दछन्, परमप्रभुले देख्नुहुन्न, याकुबका परमेश्वरले वास्ता गर्नुहुन्न। मानिसहरूको माझमा एक विवेकहीन हो, विचार गर, हे मूर्ख हो, तिमीहरू कहिले बुद्धिमान हुने? जसले कान दिनुभयो के उहाँ सुन्नुहुन्न र? जसले आँखा सृजना गर्नुभयो उहाँले देख्नुहुन्न र? जसले जाति जातिहरूलाई ताड्न दिनुहुन्छ के उहाँले दण्ड दिनुहुन्न र? मानिसहरूलाई शिक्षा दिनुहुनेलाई यी बुद्धिको अभाव हुन्छ र? परमप्रभुले मानिसहरूका विचारहरू जान्नुहुन्छ र तिनीहरू त निर्धक्क हुन् भनी उहाँ जान्नुहुन्छ। हे परमप्रभु, त्यो मानिस धन्यको हो जसलाई तपाईँले ताडना दिनुहुन्छ र आफ्नो व्यवस्थाबाट सिकाउनुहुन्छ, जसलाई दुःखको दिनमा तबसम्म चैन दिनुहुन्छ जबसम्म दुष्टका निम्ति खाडल खन्दैन। किनकि परमप्रभुले आफ्नो प्रजालाई फ्याँक्नुहुन्न, उहाँले आफ्नो निज उत्तराधिकारका मानिसहरूलाई त्याग्नुहुने छैन। इन्साफ गरेर धार्मिकताको आधारमा गरिने र सबै सोझा मन भएकाहरू सबैको पछि लागिनेछन्। दुष्टहरूको विरुद्धमा मसँग को खडा हुने? अधर्म गर्नेहरूको विरुद्धमा मेरो पक्षमा को उठ्ने? परमप्रभु मेरो सहायक नहुँदो हो त मेरो प्राण अघि नै मृत्युको शून्यतामा गइसक्ने थियो। मेरो खुट्टा चिप्लिरहेछ भनी जब मैले भने तब उहाँको प्रेमले मलाई थाम्यो। हे परमप्रभु, जब मैले मेरो मनमा ज्यादा फिक्री भयो, तपाईँको सान्त्वनाले मेरो प्राणलाई आनन्दित तुल्यायो। के दुष्टहरू शासकहरू तपाईँसँग मिल्न सक्छ, जसले आफ्नो ऐनद्वारा विपद ल्याउँदछ? तिनीहरू धर्मीहरूका विरुद्धमा गठबन्धन गर्दछन् र निर्दोषहरूलाई मृत्युदण्ड दिँदछन्। तर परमप्रभु मेरो गढ हुनुभएको छ, मेरो परमेश्वर जसको शरणस्थान र चट्टान हुनुभएको छ। उहाँले तिनीहरूको पाप तिनीहरूमाथि खनाइदिनुहुनेछ र तिनीहरूका दुष्टताको निम्ति तिनीहरूलाई नाश गर्नुहुन्छ। परमप्रभु परमेश्वरले तिनीहरूलाई नाश गर्नुहुनेछ। हालेलुया। परमप्रभु परमेश्वरले यहाँहरू सम्पूर्णलाई आशीर्वाद दिनुभएको होस्। आमेन। जय मसीह।